बालेनको चुनावी अभियानले सुदूरपश्चिम तातेको छ। नमस्कार दर्शकवृन्द, काठमाडौं निर्वाचन क्षेत्र नम्बर ३ मा उज्यालो नेपाल पार्टीले ठूलो राजनीतिक सफलता हासिल गरिएको छ। नेपाली कांग्रेसका 2 दर्जन भन्दा बढी नेता तथा कार्यकर्ता उज्यालो नेपाल पार्टीमा औपचारिक रूपमा प्रवेश गरेका छन्। पार्टी प्रवेश गर्नेहरूमा बधुवा तिनचुली निवासी नेपाली कांग्रेसका करिब 30 वर्ष सक्रिय पूर्व पर्यटन विभागका केन्द्र सदस्य इन्द्र लामा सहितका कागेश्वरी महन र एकका र भागववीर लामा लगायतका प्रभावशाली नेताहरू रहेका छन्। इन्द्र लामाको कडा सन्देश। कार्यक्रमलाई सम्बोधन गर्दै इन्द्र लामाले स्पष्ट शब्दमा भनेका, अब देशको नेतृत्व गर्न सक्ने स्पष्ट, सक्षम र परिणाम दिने सक्ने नेतृत्व भनेकै कुलमान घिसिङ र उज्यालो नेपाल पार्टीसँगै मात्रै छ। उनका अनुसार सुशासन र समृद्धि, सामाजिक न्याय र जनतामा प्रत्यक्ष डेलिभरी दिन सक्ने नेता कुलमान घिसिङ नै हुन्। उज्यालो नेपाल पार्टी केन्द्रीय अध्यक्ष कुलमान घिसिङले पार्टीमा प्रवेश गर्ने सबैलाई धन्यवाद दिँदै भनेका छन्, देशलाई उज्यालो बनाउन स्पष्ट उद्देश्यका साथ पार्टी स्थापना गरिएको हो। जनताको भरोसा हामी अझै जिम्मेवारी र अनुभव बन्दै गएको छ। उनले आगामी दिन अझै नै धेरै नेता कार्यकर्ता पार्टीमा जोडिने विश्वास व्यक्त गरेको छ। उज्यालो नेपाल अभियानमा एक र विविधता हुन सबैलाई आह्वान गरिएको छ। बालेन शाहको चुनावी अभियान नेपालगञ्जमा जनसागर उर्लिएको छ। बालेन शाहको चुनावी अभियान नेपालगञ्जमा जनसागर देखिएको छ। लाभा जस्तै मान्छेको एक ठाउँ नभएको यति मान्छेको क्रेज देखिएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन चुनावी प्रचारका क्रममा नेपालगञ्ज पुगेका। नेपालगञ्ज विमानस्थल बाहिर कार्यकर्ता, समर्थक, स्थानीयको ठूलो भिड र उनको स्वागतका लागि देखिएको थियो। एयरपोर्टबाट रुफटप कारमा निस्किएको बालेनसँग सेल्फी खिच्ने, हेर्ने, छत र छतमा स्थानीय र उक्सिएको दृश्यले बालेनको लोकप्रियता अझै नै प्रश्न देखाइएको छ। विमानस्थलमा उनको स्वागतका लागि राजपाका केन्द्रीय सदस्य खगेन्द्र सुनार पनि उपस्थित थिए। बालेन अब अछाम, कैलाली लगायतका सुदूरपश्चिमका विभिन्न जिल्लामा चुनावी प्रचारमा सहभागी हुनेछ। अछाममा 2बाट र उनका प्रमुख र शाक्य सचिव र भूपदेव शाह, कैलाली 2बाट कोर टिम सदस्य केपी खनाल उम्मेद्वार बनेका। यी क्षेत्रलाई प्रभाव शक्तिका राखेर बालेन सुदूरपश्चिम गएको हुन सुदूरपश्चिममा केही दिन बिताएपछि बालेन पुनः काठमाडौँ फर्किने र काठमाडौँ तथा ललितपुरका विभिन्न निर्वाचन क्षेत्रमा चुनावी अभियानमा सहभागी हुने कार्यक्रम छ। दर्शकवृन्द, एकातिर उज्यालो नेपाल पार्टी ठूलो प्रवेश र अर्कोतिर बालेन शाहको चुनावी अभियानले देशको राजनीतिकतिर तातिएको छ। यस्ता ताजा र राजनीतिक अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। नेपाल अफिसियल 24लाई तपाईहरू।